क्रिकेटसँग सम्बन्धित ताजा अपडेटहरू लिएर तपाईँहरूसँग उपस्थित भइसकेको छु। र अहिले चाहिँ जुन नेपाल र वेस्ट इन्डिजको लागि तयारी भइरहेको छ र यस खेलमा भने नेपालमै आयोजना हुने भएको छ। नेपालको जुन क्रिकेट रङ्गशाला मैदानमा यो गेम चाहिँ हुन गइरहेको छ र नेपाल र वेस्ट इन्डिज बीचको खेल भने एकदमै प्रतिस्पर्धात्मक हुनेछ र नेपालले चाहिँ अब आइसिसी T20 world cup 2024 को तयारीको लागि पनि यो गेम चाहिँ एकदमै लाभदायक हुनेछ। र वेस्ट इन्डिज टिमबाट चाहिँ वेस्ट इन्डिजको स्क्वाड ए भनेर नाम दिएको छ र जसमा वेस्ट इन्डिज ए समूह नै भए पनि यो विश्व स्तरमा चाहिँ खेलेका जुन विश्व स्तरमा जुन वेस्ट इन्डिजबाट चाहिँ सिनियर टिमबाट खेलेका थुप्रै खेलाडीहरू पनि समावेश गरिएको छ। तैपनि यसलाई चाहिँ वेस्ट इन्डिजको जुन ए स्क्वाड ए टिम भनेर चाहिँ नामाकरण गरिएको पाइन्छ। तैपनि उक्त नामकरण गरे पनि नेपालले चाहिँ जुन वेस्ट इन्डिज विरुद्ध चाहिँ एकदमै प्रतिस्पर्धात्मक रहनेछ र नेपालले यो जुन अघिल्लो खेलहरूमा जुन नेपालले चाहिँ ओमन युएसँग चाहिँ पराजित भएको थियो, जसले गर्दाखेरि चाहिँ नेपाल अब यो जुन वेस्ट इन्डिजसँग हुने खेलमा पनि एकदमै संयमतापूर्वक रहेर चाहिँ खेल खेल्नुपर्ने, प्रदर्शन गर्नुपर्ने चुनौती रहेको छ। र यो खेल भने जुन यही अप्रिलको 27 तारिकबाट सुरु हुनेछ र यो नेपाल र वेस्ट इन्डिज ए विरुद्धको खेल भने 5वटा गेमहरू रहनेछ र यस खेलमा जुन अप्रिल 27मा पहिलो गेम र त्यस्तै गरी अप्रिल 28मा दोस्रो गेम भने त्यस्तै गरी मे 1मा तेस्रो र त्यस्तै गरी मे 2मा चौथो र लास्टको जुन मे 4मा चाहिँ नेपाल र वेस्ट इन्डिज ए बिचको चाहिँ फाइनल गेम रहनेछ। र यो जुन T20 सिरिजमा हुने गेम रहेको हुँदा यसमा चाहिँ जुन 2024 को लागि चाहिँ वेस्ट इन्डिज र अमेरिकाले संयुक्त रूपमा आयोजना गरेको यस आइसिसी T20 world cup 2024 को लागि चाहिँ एकदमै अभ्यासपूर्ण खेल रहनेछ। पक्कै पनि यो सिरिजमा, यो T20 फर्मेटको सिरिजमा नेपालले चाहिँ वेस्ट इन्डिज विरुद्धको 5वटा खेलहरूमा चाहिँ नेपालले उत्कृष्ट बलिङ, ब्याटिङ र फिल्डिङ गरेर सम्पूर्ण नेपालीहरूको चाहिँ मन जिताउन सक्नेछ भन्ने पूर्ण विश्वास लिएको छु। आशा गरौँ खेल हो, हारजित भन्ने भइहाल्छ नै, तर नेपालको जुन पछिल्लो समयमा जुन सोचेको अनुरूप चाहिँ भइरहेको छैन। नेपालले चाहिँ जुन बलिङ, ब्याटिङ र फिल्डिङमा एकदमै सुधार गर्नुपर्ने अवस्थाहरू रहेको छ, किनभने नेपालले चाहिँ युएई, ओमन जस्ता राष्ट्रहरूसँग पनि हारिरहेको अवस्था छ र जुन अहिले चाहिँ जुन आइसिसी परिव्यथा अनुसार चाहिँ नेपाल 16 स्थानबाट चाहिँ 17औँ स्थानमा परेको छ, जसले गर्दा नेपाल चाहिँ एक अङ्कले पर झरेको अवस्था छ। त्यसैले गर्दा नेपालले चाहिँ एकदमै सुधार गर्नुपर्ने देखिन्छ र वर्ल्ड कपमा पनि राम्रो प्रदर्शन गरेर नेपालले चाहिँ जुन वर्ल्ड कपमा आउँदै गरेको जुनमा हुन गइरहेको यस वर्ल्ड कपमा नेपालले आफ्नो उत्कृष्ट प्रदर्शन गरेर सम्पूर्ण नेपालीको मन जित्न सकौँ र सम्पूर्ण नेपाली फ्यानहरू तथा खेलाडीहरूको ठुलो सपना नै वर्ल्ड कपमा गएर चाहिँ नेपालले उत्कृष्ट प्रदर्शन गर्न सकौँ भन्ने चाहना रहेको हुन्छ। त्यसैले गर्दाखेरि अब यो हुने वेस्ट इन्डिज एसँग हुने खेलमा नेपालले एकदमै उत्कृष्ट खेल प्रदर्शन गर्नुपर्ने चुनौती पनि आएको छ, जसको भरपुर सदुपयोग गरेर चाहिँ यो अवसरलाई नेपालले गुमाउनु हुन्न भन्ने लाग्छ। भन्दै आजलाई यो जुन नेपाल र वेस्ट इन्डिजको प्री म्याच रिभ्यू सम्बन्धीलाई यति नै भन्दै अझै पनि क्रिकेटसँग सम्बन्धित अपडेटहरू तपाईँहरूसँग उपस्थित हुने अवगत गराउँदै मेरो यो एसआरएफ युट्युब च्यानललाई सब्सक्राइब गरेर सानो सहयोग गरिदिनु होला भन्दै आजलाई यति नै भन्न चाहन्छु।